एकैछिनमा चाहिँ अब केही खानेकुरा खायो भरे चाहिँ बान्ता हुन थाल्यो र एकछिन पछाडि झाडा पखाला लान थाल्यो, अब त्यो 5-5 मिनटमा टोयलेट गइराख्नुपर्ने अवस्था आउँछ। यो किन हुन्छ?
प्रायः जस्तै तपाईँले भने जस्तै कि एकैछिनमा तपाईँ सबै राम्रो थियो, केही खायो, खाएपछि जहाँ त्यो फुड पोइजनिङ चाहिँ म्याक्सिमम् चान्सेस हुन्छ। त्यो फुड पोइजनिङमा फुडै त्यो पोइजन भएको, फुडमै त्यस्तो ब्याक्टेरिया थियो, फुडै राम्रो थिएन, खानै राम्रो नभएको खानेकुरा तपाईँले खानुभयो भने तपाईँको पेटभित्र गएर सानो आन्द्रा, ठुलो आन्द्रालाई र पेटलाई तपाईँले चाहिँ नराम्रो गर्छ र इन्फेक्सन फैलाउँछ त्यहाँबाट। र त्यसै कारणले चाहिँ डायरिया हुने, बान्ता हुने, भोमिटिङ हुने, अनि के भन्छ ज्वरो आउने, अनि पेट दुख्ने, यो सबै समस्या भनेको म्याक्सिमम् चान्सेस चाहिँ फुड पोइजनिङको हुन्छ। तर यति पनि भित्र त्यो कहिलेकाहीँ त्यस्तो नर्मल हुँदा पनि अब भाइरसले पनि गराएर हुन्छ। अब सानो बच्चाले खाएको छ कि ठुलो मान्छेले खाएको छ कि अब त्यो अनसेट कस्तो छ, त्यो पेट दुखाइ सँगसँगै डायरिया चलेको हो कि पहिला डायरिया चलेर त्यसपछि पेट दुखाइ भएको हो कि केही खाँदाखेरि त्यो भएको हो कि, या तपाईँले ग्रुपमा खाना खानुभएको 4-5 जना त्यस्तो भएको छ भने 95% चान्स ए फुड पोइजनिङ भएको होला भन्ने कुरा बुझिन्छ कि, या कि तपाईँले खाएको कुरा सबैले खायो, कसैलाई के भन्यो तपाईँलाई मात्रै भएको छ, लेस चान्स होला फुड पोइजनिङ हो कि भने त्यो सबै कुरा चाहिँ हिस्ट्रीमा चाहिँ डिपेन्ड गर्छ।